लसो फ्याफुल्ला टस्तले मेरो फेसबुकमा रहनुभएको सम्पूर्ण मित्रहरूमा लसो फ्याफुल्ला टस्तले भन्न चाहन्छु। आज म धेरै दिन बादमा लाइभ फेसबुक मेरो आफ्नै फेसबुक लाइभमा आएको छु। अहिले जुन कोरोना भाइरसको एउटा सङ्क्रमण फैलेको समयलाई लिएर जुन यस समयमा हामी एउटा बौद्ध मार्गी भएको कारणले गर्दा जुन एउटा बौद्ध मार्गीहरूले अपनाउनु पर्ने उपाय र विशेष विषयहरू म यहाँहरूलाई जुन प्रष्ट पार्न गइरहेको छु। मलाई अस्तिसम्म पनि धेरै कुराहरू आएको थियो, कुन मन्त्रहरू कसरी जप गर्ने, अब धेरै मन्त्रहरू रहेछ होइन, कुन मन्त्र कसरी जप गर्ने भन्ने विषयमा धेरैले क्वेसन गर्नुभएको थियो। अब कसैले तारादेवीको मन्त्र जप गर्दा अलिकति उपयोग हुन्छ, आफूलाई के न के मद्दत पुर्याउँछ कुनैले भन्नुभयो होइन, गुरु रिम्पोछेको कुनै मेडिसिन बुद्ध, त्यस्तै गरी कुनैले दुःखको दोकहरू, कुनैले भगवान बुद्धको पाठहरू, त्यस्तो धेरै कुराहरू छ। त्यसैले जोडेर जुन आज विशेष धेरै साथीहरूको जुन अनुरोधमा म लाइभमा आएँ, अवश्य पनि यहाँहरूले साथ दिनुहुन्छ भनेर मैले एउटा अपेक्षा पनि राखेको छु। जस्तै हामीले अहिले जुन सङ्क्रमणको बेलामा विशेष गुरु रिम्पोछेको पाठ मन्त्र जप गर्नु पर्यो भने गुरु रिम्पोछेको मन्त्रबाट पनि हामीलाई धेरै हाम्रो शरीरमा रोगहरू नलाग्ने, रोग लागे पनि बिस्तारै हटेर जाने त्यो मन्त्रहरू हामीले पाउन सक्छौँ। त्यसैलाई मध्यनजर राख्दै जस्तै गुरु रिम्पोछेको पाठमा जस्तै सम्बन्धित ढुकमा लेखेको छ कि सेमजेन ग्युली झिकपेने जुङजे मिसै दोङाल नेगी निम्बाना हिगी थेगिजो मेबर सोवान्दे उर्गेन मेङ्गे लदा एर्मेबे छेसे माइ बर्ज नेबर सेल भनेर अनि उर्गेन पेमा जिङ्गेला सोवान्दे सम्बालुन्डी डुबर जिङ्गे लोप भनेर एउटा जस्तै हामीले गुरु रिम्पोछेको बजर गुरु जप गर्दाखेरि हामीले एउटा गुरु रिम्पोछेलाई चाहिँ कुन अवस्थामा लिने भन्ने एउटा ध्यान पनि हामी सँगसँगै जान सक्यो भने अवश्य पनि एकदमै राम्रो हुन्छ। जस्तै हामीले ओमाहुँ बेजर गुरु पेमा सिद्धि हुँ भनेर जप गरिरहेको छ, त्यो अवस्थामा गुरु रिम्पोछेलाई अब हामीले एउटा मेडिसिन बुद्ध, साङ्गे मेडिसिन बुद्ध अथवा साङ्गे मेनलाको रूप धारणा गरेर चाहिँ हामीले ओमाहुँ बेजर गुरु पेमा सिद्धि हुँ भनेर एउटा मन्त्रहरू स्तुति होइन, मन्त्रहरू साधना गर्नुभयो भने अवश्य पनि हामीले त्यो अनुसार एउटा फलहरू प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरणको लागि हामीले सोच्यौँ भने गुरु धेरै किसिमको रूप एउटा प्रकट गर्नुभएको छ, गुरु रिम्पोछेले धेरै किसिमको रूपहरू धारण गर्नुभएको छ गुरु रिम्पोछेले। त्यो धेरै किसिमको जुन गुरुको एउटा रूप मध्येमा अहिलेको जुन हलमा यो स्थितिलाई हामीले हेर्दाखेरि गुरु रिम्पोछेलाई एउटा साङ्गे मेनलाको रूपमा चाहिँ मेडिसिन बुद्ध अथवा साङ्गे मेनलाको रूपलाई गुरु रिम्पोछे त्यो रूपलाई लिएर चाहिँ हामीले मन्त्रहरू धारणा गर्ने, मन्त्रहरू होइन साधना गर्ने, त्यस्तो गर्नुभयो भने अवश्य पनि हामीले त्यहाँबाट चाहिँ एउटा मेडिसिन बुद्धको पावर र साङ्गे मेनलाको एउटा पावर चाहिँ हामीले त्यहाँबाट प्राप्त गर्न चाहिँ हामीले सकिन्छ। त्यही भएर चाहिँ गुरु रिम्पोछेको साधना गर्दाखेरि अवश्य पनि हामीले गुरु रिम्पोछेलाई एउटा साङ्गे मेनला मेडिसिन बुद्धको रूपमा चाहिँ लिएर सम्झेर चाहिँ हामीले ओम आहुँ बेजर गुरु पेमा सिद्धि हुँ भनेर जप गर्यो भने अवश्य पनि हामीलाई एउटा के न के फाइदा, के न के हामीलाई सहयोग र सपोर्टहरू धेरै मिल्नेछ भनेर यहाँहरूलाई एउटा मैले अवगत गर्न चाहेँ। किनभने धेरै क्वेसनहरू आएको कारणले गर्दाखेरि चाहिँ मैले आज फेसबुक लाइभमा आउने एउटा एउटा बाध्यता भयो। त्यही भएर हामीले गुरु रिम्पोछेको मन्त्र जप गर्दा पनि हुन्छ भन्ने हामीले मनमा कन्सेप्ट सोच मिलाउनुहोस्। गुरु रिम्पोछेको मन्त्र जप्दाखेरि चाहिँ गुरु रिम्पोछेलाई स्वयं सङ्घे मेन्ला को रूपमा गुरु पेमा जिउनी चाहिँ सङ्घे मेन्ला मेडिसिन बुद्धको रूपमा लिएर चाहिँ हामीले यसरी मन्त्रहरू धारण गर्नुभयो, जप गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। जस्तै अब हामीले सङ्घे मेलाको गुरु रिम्पोछेलाई सङ्घे मेन्ला मेडिसिन बुद्धको रूपमा कस्तो छ भन्दाखेरि हामीले उसमा नेटबाट तान्न सकिन्छ कि हामीले गुरु पद्मसम्भव मेडिसिन बुद्ध, गुरु पद्मसम्भव भनेर गुरु मेडिसिन बुद्ध भनेर हामीले सर्च गऱ्यो भने अवश्य पनि मेडिसिन बुद्धको रूप धारण गरेको गुरु रिम्पोछेको चाहिँ हामीले अवश्य पनि नेटबाट पनि हामीले भेट्न सकिन्छ। त्यो चाहिँ मैले छोटो गुरु रिम्पोछेको मन्त्र जप गर्दा पनि हुन्छ भन्ने यहाँहरूलाई एउटा जानकारी दिएँ। त्यस्तै गरी अर्को पनि छ, अब दुक्कर दोकपाम पनि हामीले होइन के भनेको छ भने मिलने त तोङवा दोक भन्ने छ। मान्छेलाई जति पनि नराम्रो चिजबिज रोग व्याधिहरूबाट चाहिँ हटाउने चाहिँ एउटा दुक्कर दोकपा पाठ गर्दा पनि हामीले त्यहाँबाट पनि एउटा नराम्रो चिजहरू नराम्रो रोगहरू पनि त्यहाँबाट नष्ट गर्न सकिन्छ। एउटा दुक्करको रूपमा पनि हामीले त्यसरी दुक्कर दोकपाहरू पनि त्यसरी पाठ गर्न सकिन्छ। त्यस्तै गरी हामीले डोल्माको पनि स्तुति गर्न सकिन्छ। जस्तै डोल्माको स्तुति गर्दाखेरि चाहिँ हामीले सिन्धु ढाक्पै रिम्ने सेलमा भनेर भनेको छ। दासो गाङ्ना नेबे सछोक नेदन उभौँ थप्चो शिवादङ छेदङ टसी फेलवर जेतु सो भन्दैछ। जस्तै हाम्रो शरीरमा एकदमै नराम्रो होइन सरुवा रोगहरू चाहिँ जुन डोल्माको स्तुति गर्दाखेरि चाहिँ त्यस्तोहरू पनि हटेर जान्छ भनेर डोल्माको स्तुतिमा त्यस्तो बताउनु भएको छ। त्यस्तै गरी दासो गाङ्ना नेबे सछोक नेदङ फुलवङ थप्चो शिवादङ छेदङ टसी फेलवर जेतु सो, हामी जहाँ जुन ठाउँमा हामी बसिरहेको छ त्यो ठाउँमा चाहिँ हामीले डोल्माको स्थिति गर्नुभयो भने चाहिँ यो ठाउँको हामी जहाँ ठाउँमा बसिरहेको छ त्यो ठाउँको आसपासमा पनि नराम्रो विघ्न बाधाहरू चाहिँ सबै हटेर जान्छु भनेर त्यसरी डोल्माको स्थितिहरूबाट पनि त्यसरी बताउनु भएको छ। त्यही भएर चाहिँ हामीले डोल्माको पाठ स्तुति गर्दा पनि केही फरक पर्दैन। जस्तै डोल्माको हामीले ओम तारे तुदारे तुरी स्वाहा भनेर जप गर्नुभयो भने अवश्य त्यो जप गर्दा पनि हाम्रो भएको अहिले जुन हालमा भएको नराम्रो बाधाहरू र हामी हाम्रो नजिक हामी जहाँ स्थानमा बसेर जप गरेको छ त्यो स्थानको नजिकमा भएको चिजबिजहरूलाई चाहिँ सबैले चाहिँ नष्ट हुने चाहिँ डोल्माको स्तुति स्वयंले त्यसरी देखाउनु भएको छ। त्यही भएर हामीले डोल्माको स्तुति गर्दा पनि जप गर्दा पनि त्यो एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर अर्को हामीले चेङ्रेसीको कुरो गर्दाखेरि जस्तै हामीले चेङ्रेसीको स्तुतिहरू गर्नुहुन्छ त्यो टाइममा चेङ्रेसीको जुन सोलदेव स्तुतिमा के गर्नुभएको छ भने न्योमोङ धुङ्गै नेकी सिर्जना मेम्बे ग्याल्बो जोजिक चेङ्रेसी। जस्तै हामीमा हाम्रो शरीरमा एउटा नराम्रो क्लेशहरू होइन नराम्रो चिजबिजहरू हाम्रो शरीरमा एकदमै रोग नै रोग बलेको बेलामा चाहिँ मेम्बे ग्याल्बो जोजिक चेङ्रेसी, तपाईँ चेङ्रेसी स्वयं चाहिँ एउटा औषधिको देव भएर चाहिँ प्रकट हुनुहोस् है भनेर हामीले श्रद्धा भक्ति गर्नुभएको छ। त्यही भएर चाहिँ हामीले चेङ्रेसीको ओम मणि पेमे हुँ जप गर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ हामीले चेङ्रेसीलाई एउटा साङ्गे मेल्लाको रूपमा चाहिँ साङ्गे मेल्लाको एउटा राजाको रूपमा चाहिँ हामीले लिएर चाहिँ स्तुति गरेर ओम मणि पेमे हुँ गऱ्यो भने चाहिँ अवश्य पनि हाम्रो एउटा शरीरको रोगहरू होइन दुख बिरामीहरू चाहिँ त्यसरी हटिन्छ भनेर चेङ्रेसीको जुन स्तुति पाठबाट चाहिँ त्यसरी बताउनु भएको छ। यसमा चाहिँ हामीले मेम्बे ग्याल्बो जोजिक चेङ्रेसी भन्छ, चेङ्रेसी स्वयंलाई चाहिँ एउटा औषधिको रूप होइन एउटा साङ्गे मेल्लाको रूपमा चाहिँ हामीले धारणा गरेर लिएर चाहिँ यस्तो ओम मणि पेमे हुँ जप गऱ्यो भने अवश्य पनि हामीलाई त्यस्तो नराम्रो बाधाहरू चाहिँ उत्पन्न नहुने त्यस्तोहरू पनि चाहिँ चेङ्रेसीको मन्त्रबाट पनि हुन सकिन्छ। त्यस्तै गरी अर्को पनि हामीले दोर्जे गोठप भनेर भनिन्छ। जस्तै दोर्जे गोठपको भगवान्बाट ओम पेमा सेवारी फेट भन्ने चाहिँ अब तपाईँहरूले धेरै स्तुति गर्नुभएको छ होइन। त्यस्तो त्यसले चाहिँ अब त्यो पनि एउटा भगवान् कस्तो रूपमा छ त्यो एउटा भगवान्लाई ठक्क चिनेर चाहिँ त्यो अवश्य पनि हामीले राम्ररी साधना गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि हाम्रो एउटा सर्व भन्छ नराम्रो रोगहरू चाहिँ सबै नष्ट भएर चाहिँ हामीलाई एउटा रक्षा गर्छ भनेर चाहिँ त्यस्तो भन्नुभएको छ। त्यसै गरी हामीले साङ्गे मेला के अरे उसलाई पनि हामीले दोर्जे गोडपलाई पनि हामीले त्यसरी साधना गर्न अवश्य पनि सकिन्छ। त्यस्तै गरी अर्को छ साङ्गे मेनलावा पनि छ, मेडिसिन बुद्ध हो, स्वयं भयो होइन। कुदो बदुर रियो र डोसम चाहिँ के दुङ्गाल सेल चान्जु सेम्बा मेङ्गे रिन्जी मेङ्गे लाला छछलो भनेर तायदा बेगज बेगज महाबेगज राजा समगति सोहा भन्ने मन्त्र छ। त्यो पनि एउटा साङ्गे मेनला मेडिसिन बुद्धकै मन्त्र त्यसरी जप गर्नुभयो भने त्यहाँबाट पनि हाम्रो एउटा रोगबाट दुख बिरामीबाट त्यसरी हामी पनि दुख बिरामीबाट चाहिँ हामी मुक्ति हुनेछ। त्यस्तै गरी बुद्ध भगवानको एउटा पाठबाट पनि त्यो हामीले दोमङभित्र पनि अवश्य दोमङभित्र हामीले पाउन सकिन्छ। दोमङभित्र के लेखेको छ भन्दाखेरि म छोटो यहाँहरूलाई देखाउन गएँ। जस्तै हामीले बुद्ध भगवानको ग्यागर केदु आर्य जर प्रस्यामानी नमधारिणी बेगत फगवा रिम्ने रब्द शिवर जेबे सुङ भन्दाखेरि जस्तै हामी सरुवा रोग चाहिँ जति पनि अब बुद्ध भगवान्ले किन अब पहिले नै दोमङभित्र किन नै उल्लेख गरेको भन्दाखेरि जस्तै भविष्यमा यस्तो नराम्रो रोगहरू चाहिँ फैलिएर आउँछ, त्यो अवस्थामा चाहिँ हामीले यस्तो रोगबाट चाहिँ मुक्ति हुनको लागि चाहिँ यो पाठ चाहिँ यस्तो गर्नुपर्छ है भनेर चाहिँ दोमङभित्र यसरी लेखेर राख्नु भएको छ। जस्तै दोमङभित्रको पाठ होइन, फक्बे रिम्ने रब्द शिवर जेबे से जय सुङ भनेर त्यो पाउन सकिन्छ। जसनै त्यो धेरै छैन, अलिकति मात्र छ। अनि त्यसको मन्त्र अलिकति कम्ती नै छ। त्यो मन्त्र पनि हामीले ताइदा जलानी जलानी भन्ने जुन मन्त्र छ त्यो मन्त्र पनि हामीले जप गरेर त्यो पाठलाई चाहिँ हामीले यसरी बस्ने टाइममा जस्तै हामी जस्तै होम क्वारेन्टाइनमा बसिरहेको छ त्यो अवस्थामा चाहिँ हामीले त्यो मन्त्रहरू पनि हामीले जप गर्न सक्यो भने, त्यो पाठहरू पनि हामीले पाठ गर्न सक्यो भने अवश्य पनि हामीलाई एउटा राम्रै हुन्छ होइन। त्यो चाहिँ बुद्ध भगवान्को पाठबाट देखाएको छ। त्यस्तै गरी अब धेरै क्वेसनहरू आएको कारणले गर्दा अब कुन चाहिँ मन्त्र जप गर्ने गुरु, अब धेरै मन्त्रहरू छ भनेर भन्नुभयो होइन। जस्तै मैले छोटो कार्यमा वर्णन गर्नुपर्दाखेरि जस्तै गुरु रिम्पोछेको मन्त्र जप गर्दाखेरि गुरु रिम्पोछे स्वयंलाई साङ्गे मेल्लाको रूपमा धारणा गर्ने। त्यस्तै गरी डोल्मालाई जप गर्दाखेरि डोल्मा स्वयं एउटा होइन हामीलाई चाहिँ एउटा दुख बिरामीबाट हटाइदिनुहोस् भनेर त्यो मनमा लिने। चेङ्रेसीको जप गर्दाखेरि चेङ्रेसी चाहिँ जस्तै साङ्गे मेल्लाको नै राजा हो भनेर मनमा त्यो भावना लिएर हामीले स्तुति गर्यो, त्यो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तै गरी मेडिसिन बुद्ध आफ्नै पाठ छ, जुनै पनि पाठ गर्दाखेरि पनि हामीले राम्रो हुन्छ। तर पनि आफ्नो मनको भावना चाहिँ साधना गर्ने बेलामा, जप गर्ने बेलामा चाहिँ आफ्नो एउटा सोच चाहिँ एउटा भगवान्सँग ठक्क राख्नुपर्ने हुन्छ। जस्तै गुरु रिम्पोछेको हामीले ओम आहुँ बेजर गुरु पेमा सिद्धि हुँ जप गर्नुभयो भने गुरु रिम्पोछे रूपलाई चाहिँ साङ्गे मेल्लाको रूपलाई ठक्क लिएर चाहिँ हामीले जप गर्नुभयो भने अवश्य पनि हामीले त्यहाँबाट के न के अमृतहरू, के न के चिजहरू हामीले लिन सकिन्छ। त्यस्तै गरी हामी त्यतिकै नभएर हामी जप गर्दाखेरि होइन ओम आहुँ बेजर गुरु पेमा ओम आहुँ त्यतिकै जप गर्दाखेरि हामीले फल त पाउन त पाउँछ, अलिकति कम पाउँछ। त्यस्तै गरेर फल धेरै प्राप्त गर्नको लागि चाहिँ स्वयं जप गर्दाखेरि चाहिँ कसको जप गर्दैछ र भने हामीले ध्यान पनि त्यसरी सँगै जान सक्यो भने अवश्य पनि हाम्रो एकदमै राम्रो हुन्छ। ध्यान र साधनाहरू सबै राम्रो हुन्छ। त्यही भएर अन्तिममा चाहिँ अब जपकै विषयमा राख्दाखेरि अब जुनै पनि भगवान्को जप गर्दा पनि हुन्छ, तर पनि ध्यानपूर्वक हामीले गर्नु पर्यो। गर्दाखेरि के फरक पर्दैन, धेरै भगवान्हरू छ होइन, फरक पर्दैन। त्यस्तै गरी आफ्नो इष्टदेव पनि हुनुहुन्छ। जस्तै स्वयं आफ्नो इष्टदेव पनि जस्तै लो अनुसारको इष्टदेव हुन्छ आफ्नो, जस्तै आफ्नै इष्टदेवको पनि जप गर्दा के फरक पर्दैन।
जस्तै अहिले यो अवस्थामा आफ्नो इष्टदेव हुन्छ, कुनैको चेङ्रेसी, कुनैको गुरु रिम्पोछे हुन्छ अरे, कुनैको डोल्मा, कुनैको छाग्न दोर्जे होइन, कुनैको बुद्ध भगवान होइन, धेरै थरीको इष्टदेव हुन्छ। त्यो यो अवस्थामा चाहिँ आफ्नो इष्टदेवको पनि हामीले ध्यान साधना गऱ्यो भने अवश्य राम्रो हुन्छ। जस्तै आफ्नो इष्टदेव पनि हामीले चिन्नुपर्ने हुन्छ। चिनेर चाहिँ मेरो इष्टदेव चाहिँ यो रहेछ है भनेर चाहिँ, यो भगवान् चाहिँ मेरो इष्टदेव रहेछ है भनेर हामीले चिनेर चाहिँ त्यो भगवान्को साधना गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। जस्तै धेरै क्वेसनहरू आएको थियो मलाई, त्यही भएर चाहिँ आज मैले समग्रमा चाहिँ मेरो फेसबुक, आफ्नै फेसबुकबाट चाहिँ मैले यहाँहरूलाई जानकारी दिएँ। जप साधना गर्दाखेरि जुनै पनि भगवान्को साधना गर्दा हुन्छ, अघि मैले जति पनि भनेको छ जुन त्यति भगवान् जुनै पनि जप गर्दा हुन्छ, तर पनि जप गर्ने तरिका, विधि होइन, साधना गर्दाखेरि कसरी गर्ने भन्ने चाहिँ आफूले मनमा लिएर, मनमा जानेर त्यसरी गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ भनेर मैले यहाँहरूलाई।